हेलो बुझो होस् त।
अँ।
अनि किन त्यो भिडियो हाल्यो भनेर अनि फोन गरेको आज?
नै, अब के अरे, मेरोमा त आएको छैन।
अँ।
मलाई अरूले भनेको थिए।
उम्,
अनि यस्तो यस्तो हालेको थियो पार्वतीले, अनि के हो र भनेर भन्थे होइन।
अँ।
त्यहाँ त्यही भएर त्यही सोध्नु पठाएको क्या, त्यसलाई फोन गरेको।
ए, त्यो पहिला राम्रोसँग भिडियो हेर, अनि त्यसपछि मसँग कुरा गरेर।
अँ।
एकजना उतै हामीसित सँगै पढेको एकजना साथी भेटेको थियो के, रोहिणी घारतिरको।
अँ।
अनि त्यहाँबाट त्यस्तै गाउँका कुरा गर्दाखेरि अनि गाउँका मान्छे को कोसँग भेट हुन्छ भनेर भन्दाखेरि अनि बुजूले टेम्पो सेम्पो चलाउँछ, टेम्पो हो कि के हो त्यो अटो, अनि यस्तो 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 भन्यो मैले अनि भने काम त्यो भनेर के भयो त?
तैँले यस्तो भिडियो अँ। त्यही त। त्यही अनि पोस्टमा त अर्कै गरेर हालिदिन्छ अरे क्या मलाई। अनि तँलाई त मैले अलि आफ्नो गाउँघरको जस्तो दिदीबहिनी जस्तो सोचेर पो नि के अरे, अनि दुःख सुखमा पनि त अनि के अरे, तैँले केही भनेपछि मैले अनि यस्तो लगिदियो भने भुजु भनेपछि गएर भनेपछि मैले गरिदिन्थेँ तपाईँले के तँलाई नराम्रो सोचेर मैले के अनि गाउँमा यस्तो ठाउँमा अनि त्यो हामी के पनि गएर केही नराम्रो गऱ्यो भए पनि अँ यार यस्तो गऱ्यो मलाई नराम्रै सोचेर रहेछ भन्ने भयो। तर मैले कहिले नराम्रै सोचेन कि सँगै पढिसकेको भनेपछि अलिक त मनभित्र नि माया त यार आउँछ नि त। अनि तैँले त अर्कै सोचेर भिडियो हालिदिन्छ अरे क्या।
अर्कै सोचेर त होइन, अर्कै सोचेर होइन, तिमीले जे जे भनेको थियौ त्यही त्यही भने हौँ कि मैले त्यो अर्को नराम्रो भने होइन।
होइन, अब हेर, हामी त बालबच्चा भएको मान्छे होइन, अनि घरको फ्यामिलीले अर्कै सोच्छन् के अरे, तैँले पनि त यो कुराहरू अनि ऊ गर्नुपर्छ के अरे, रिल्याक्स गर्नुपर्छ के अरे, यस्तो भिडियो पनि हाल्छन् त।
आजकल त म यता सुन बुझ, आजकल त मलाई कसैले फोन गर्यो भने केटा मान्छेले अब म त फेसबुकमा पपुलरै छु, तिमीलाई थाहा नै होला होइन।
अँ।
मेरो अब तिनवटा त फेसबुक, दुईवटा पेज, एउटा फेसबुकमा मैले भिडियो मात्रै कन्टेन्ट मात्रै बनाएर हालिदिन्छु होइन। कसैले फोन गर्यो भने ट्याक्कै रेकर्ड गरिदिने हो, हालिदिने हो। केटी मान्छेलाई केटा मान्छेले कस्तो व्यवहार गर्छ भनेर देखाउन खोजेको हो मैले खास गरी। अनि तिमी पनि मान्छे त राम्रो त होइन, तिमीलाई म ल तिमीले छातीमा हात राखेर भन, तिमीले मलाई राम्रो सोचेर त फिटिकै भनेका होइनौ, तिम्रो इन्टेन्सन अर्कै थियो होइन।
अँ। ल हेर, कुरा सुन, कुरा सुन न।
तिमीले पार्वती अनि त्यो भम्केको ओह्रालोबाट झर्ने बेला सुन, भम्केको ओह्रालोबाट झर्ने बेला त्यति बेला मान्छे कोही थिएनन्।
कस्तो भन्दा तँलाई मैले के हात बात गरेँ कि अनि नराम्रो?
तुलसीपुरबाट बिहानै आउने बेला, बिहान बिहानै आउने बेला त्यो तुलसीपुरबाट कोही थिएनन्, हुन्नन् फेरि। अनि त्यति बेला भनेका हौ कि नै, अनि घुम्न जाऊँ अनि भनेर, अनि तिमी र म घुम्न जाऊँ चखौरा अनि कता कता अनि भनेर भनेका हौ कि नै? ल भन त, हात छातीमा राखेर भन, ल भन। मैले त्यत्तिकै
त्यो नहुने कुरा नसोच तैँले, बेकार। हेर, तँलाई मैले एउटा सँगै पढेको भनेर तँलाई म राम्रोसँग चिने पनि चिनेको छैन। तैँले आफै अटोमा बसेको बेला मलाई चिन्यो कि चिनेनौ भनेर तैँले आफै कुरा गरेँ, त्यहाँ मैले चिनेन भनेर भने। त्यहाँदेखि
चिनेन भनिस्, कति झुट बोल्ने रहेछ त।
तँ फेरि अनि म धितालकी छोरी हुन्थ्यो भनेर भने। त्यहाँदेखि
नाटक नगर है, नाटक नगर। अब जति लुगा चेन्ज गरे पनि जे गरे पनि आफ्नो गाउँठाउँको मान्छेलाई चिन्दैन कसैले। अझ त्यस्तो पो भने भन्छ गाँठे, आफै कथा बनाउँछ यार।
हेर हेर हेर, तँलाई मैले होइन गाउँको दिदीबहिनी जस्तो, तेरो सोचाइ नराम्रो नराम्रो होला, तर मेरो सोचाइ नराम्रो छैन क्या।
यी हो, यी हो।
तँलाई म गाउँघरको दिदीबहिनी सोचेर अनि त्यो तैँले भनेको कुरा पनि के तैँले यस्तो सामान लगिदिएछ गङ्गाधर भनेपछि मैले ल्याइदिएर त आउँथेँ के अरे। तेरो आमालाई कति बिरामी भयो अनि भयो बेला मैले अनि तँलाई मैले के तैँले भनेको कुरा मैले अनि कहिले के लगिदिनु भन्यो भने लगिदिन्थेँ, कहिले के ल्याइदिनु भने ल्याइदिन्थेँ। अनि तैँले यसरी तैँले यस्तो नहाल्न पर्ने थियो भन्ने मेरो आफ्नै नराम्रो लागेको कि मलाई। तर मैले अहिलेसम्म ल कहिले फोन गरेको थिएँ नराम्रो तरिकाले?
के अब त यससित केही पाउँदो रहेछ भनेर अनि गरेनौ नि, नत्र त ट्राई त गर्नुसम्म गरेका हौ के रे?
होइन होइन, त्यस्तो त्यस्तो नसोच। हेर, म अस्ति भर्खर काठमाडौँ आएको र काठमाडौँ छिस् भनेर थाहा थिएँ। यदि मैले काठमाडौँ आयो बेला पार्वती त कहाँ बस्छिस् भनेर सोचेँ होला क्या। मैले तँलाई फोन गरेको थिएँ काठमाडौँ आयो बेला। अनि यदि नराम्रो त्यही त नहुने कुरा नगर कि बेकार हे तैँले होइन।
गरेनौ, गर्न त उहिले गरेका हो कि एक वर्ष दुई वर्ष अगाडि
अनि तँलाई मैले आफ्नो गाउँघरको दिदीबहिनी सोचेको त।
गरेका हौ, गरेका हौ। गरेको कुरालाई गरेको हुँ भनेर छातीमा हात राखेर मनन गर्न सिक हेर। त्यति बेला तिमीले नेगेटिभ सेन्सले नै गरेको थियौ, अनि त्यही कुराबाट कुरा आउँदाखेरि मैले भने कि तिमीलाई एकदम बेइज्जत गर्ने हिसाबले भने होइन, तर आजकल
हेर, हेर हेर, जे भए पनि तर यस्तो कुराहरू अनि त्यो पोस्टमा हाल्न हुन्न के।
भन्न त भनेका हौ के अरे नि, भनेका हौ कि होइनौ?
होइन तेरो होइन कुरा सुन्न, तेरो पो बिहे भएको छैन र मेरो त छोरा छन्, छोरा छन् अनि घरमा फ्यामिली छ।
हो, त्यही भएर सचेत हुनुपर्छ।
अनि
कुनै पनि केटीलाई देख्ने बित्तिकै अलिकति राम्री केटी देख्ने बित्तिकै घुम्न जाम भन्ने, अनि त्यहाँबाट चिमट चामट गर्ने तिम्रो बानी त रहेछ। त्यही बानीलाई सुधार्नको लागि मैले पोस्ट गरेको।
हेर हेर कुरा सुन, अरू चलाएको अहिले 5 वर्ष भयो, अहिलेसम्म गाउँमा ल आएर सोध अनि त्यसले केही नराम्रो गरेको कि गरेको छैन गाउँघरमा भनेर सोध। र अहिलेसम्म ल कसैले नराम्रो भन्दैनन् कि, बुझिस् नि।
अँ, तिमीले मलाई त गरे, मलाई त नराम्रो सेन्सले हेऱ्यौ त, अनि बस्दा बस्दै पछाडि फर्केर मेरो साँप्रामा चिमटेका हो कि होइन?
तेरो
ल भन त, छोरीको कसम खाएर ल भन, ल भन, छोरीको कसम खाएर भन।
त्यो नहुने नहुने कुरा नगर हेर।
म पछाडिको सिटमा थिएँ, तिमी अगाडि अटो चलाइरहेको थियौ, पछाडिपट्टि घुम्न जाम भनेर अनि यसरी घुँडामा चिमटेको हो कि नै, ल भन।
के बिहान बिहान नहुने कुरा नगर। हेर मैले यी बिहानको सूर्य उदाहरण हेर, तँलाई मैले नराम्रो सोचेर हो यदि के नराम्रो गरेको भए
अँ, त्यो चिमटेको किन त? इस, नराम्रो सोचेर तिमीले 100% नराम्रो सोचेर गरेका हौ। छोडिदेऊ अब। अबदेखि त्यस्तो कुनै पनि केटीलाई नगर।
तँलाई मैले
इज्जतको ख्याल गर्छौ भनेपछि कुनै पनि केटीलाई, आफ्नो गाउँठाउँको न जहाँसुकैको केटीलाई पनि त्यस्तो नराम्रो नसोच।
कसैलाई
म सुन, मेरो कुरा सुन, म जोसँग नि बोल्छु अनि काम पऱ्यो भने हिँड्छु पनि, तर नराम्रो काम चाहिँ कोहीसँग गर्दिनँ, यति कुरा चाहिँ ख्याल गर। फेरि म त ड्रेसअप त मैले खतरा खतरा गर्छु, मैले जाने पनि छु, मलाई सुहाउँछ पनि, मैले ड्रेसअप खतरा खतरा गर्छु अनि मलाई पुग्छ पनि।
हेर
अनि अरूले ड्रेसअप यस्तो गरी भनेर बिना इज्जतको भन्न मिल्दैन। इज्जत मेक्सी लगाउने मान्छेले बाख्रा चराउने बेला पनि कुलामा गरेका कति रेकर्ड छन् गाउँ त्यही पाटाकुरातिर, कति सबैलाई भन्न मिल्दैन, एक दुईजनाको मलाई थाहा छ, नाम पनि भन्न सक्छु मैले त्यस्तै परी आयो भने, तर म भन्दिनँ अहिले।
तैँले एकचोटि
मलाई नराम्रो गर्ने जो जसको कुरा आउँछ त्यसको त मैले पर्दाफासै गरिदिने हो क्या गङ्गा हेर। त्यही भएर प्रान्सी धितालसित एकदम केयरफुल रहनु, बुझ्यो?
होइन, तेरो पो कोही रहन्छन् के, हाम्रो छन् के अरे, हो किन भन्छ
हो, तिमीहरूको कोही छन् भनेपछि अर्कालाई नेगेटिभ सेन्सले किन हेर्ने, किन घुम्न जाम भने किन घुँडामा चिमट्ने, हँ, खुरुखुरु अटो चलाउने, पैसा लिने अनि हिँड्ने हो के, आफ्नो काम गर्ने हो।
तँलाई मैले
अनि आफूले बर्दास गर्न सकिन्न भने अर्कालाई जिस्काउने होइन।
बेकार हेर नहुने नहुने नि वायर कुराहरू नगर होइन। तँलाई मैले हेर गाउँघरको दिदी बहिनी सोचेरै मैले यदि तँलाई मैले फाल्टु टाइममा कहिले फोन गरेँ भन्छ
भन्न त भनिस् के रे, अब यसि त पाइने, यसि त यस्तो घुम्न जाने रहन्छ भने
यति होइन, त यहीँ हुँदा पनि मैले कहिले अनि तैँले फोन गर्थिस् बरु म बजार जान लाग्छु भनेर, तर म तँलाई अनि
बजार, म त बजार जान लाग्छु भनेर 100 रुपियाँ भए पनि तँलाई होस् भनेर फोन गर्थेँ। अनि तँ यतैतिर रहेछस् भनेपछि तेरो अटोमा गएर आफ्नो सङ्ग साथीको।
किन होइन तेरो यति तेरो राम्रो होइन, तेरो यति राम्रो सोच, तेरो यति राम्रो सोच भएको भए मैले त्यति नराम्रो गरेको काम नराम्रो काम गरेको भए तैँले मलाई किन फोन गर्थेस् बजार जाउने भनेर? तैँले नगर्नु पर्ने हो नि।
त्यसपछि त कहाँ फोन गरेँ त मैले? त्यसपछि पहिला पो फोन गरेँ। अब कहिले कहिले अटोमा चढ्नु पर्छ, के गर्नुपर्छ, कतिखेर बिरामी भइन्छ, आमा बुढी हुनुहुन्थ्यो, अनि खै देऊ, अनि आफ्नै
होइन होइन, तेरो त हेर होइन, यति नराम्रो मान्छेलाई नराम्रो मान्छेलाई हेर।
सँगै पढेको मान्छे भनेर अनि नम्बर साटासाट गऱ्यौँ। तिमीले त त्यो नम्बर त तिमीले त नम्बर साटेको अर्थ त तिमीले अर्कै लगायौ त। अनि अर्को।